नमस्कार। प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा तपाईलाई स्वागत छ। म सरोज थापा। 22 गते बेलुकी 5:15 बजे नेपालको त्रिभुवन विमानस्थलबाट नेपालमा प्रवेश गर्नुभएका चिनिया विदेश मन्त्री 3 दिने औपचारिक नेपाल भ्रमणमा हुनुहुन्छ। उहाँको भ्रमणको आज तेस्रो दिन छ र तेस्रो दिनसम्म आइपुग्दा उहाँले परराष्ट्र मन्त्री स्तरीय जुन बैठक सम्पन्न गर्नुभएको छ र त्यो बैठकमा विशेष गरी तीनवटा विषयमा सम्झौता भएको छ। एउटा अस्पताल पुनर्निर्माणमा सहयोग गर्ने, अर्को 5000वटा त्रिपाल सहयोग गर्ने र त्यस पछाडि चिनिया शिक्षकहरूबाट नेपालमा भोलन्टरी सहयोग गर्ने विषयमा सम्झौता भएको छ। साथै त्यस पछाडि उहाँले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गरिसक्नु भएको छ भने आज अन्तिम दिन उहाँले नेपाली कङ्ग्रेसका नेता अर्थात् प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र नेकपाका अध्यक्ष प्रचण्डसँग भेटवार्ता गरिसके पछाडि आज स्वदेश फर्कने कार्यक्रम रहेको छ। निकै प्रतिष्ठाका बीच र सम्भावनाका बीच हेरिएको उहाँको यो यस पटकको नेपाल भ्रमणले साँच्चीकै कति उपलब्धि हासिल गर्न सक्यो, अझ भनौँ कूटनैतिक दृष्टिकोणबाट हेर्ने हो भने त्यो गणितको सूत्रबाट उपलब्धिलाई निकाल्दा कति अङ्क प्राप्त गर्न सक्यो, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि चीनका लागि पूर्व नेपाली राजदूत टंक कार्की हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
Thank you.
मैले पृष्ठभूमिमा पनि भने विदेश मन्त्रीको भ्रमण सबैभन्दा मैले सामाजिक सञ्जालमा आएको एउटा प्रश्नबाट प्रश्न सुरु गरेँ, जुन प्रज्वल ओझाले प्रश्न गर्नुभएको छ, यो मसहित धेरै अधिकांश नेपालीहरूको प्रश्न हो भनेर उहाँले भन्नुभएको छ। जस्तो बाढी पीडितलाई 1.5 करोड सहयोग गर्ने नेपाल र चीनको सम्झौता गरेर एउटा उपसचिवले चढ्ने गाडीभन्दा सस्तो सम्झौता गरेछन्। त्यति पैसा सामान्यतया धुर्मु सुन्तली फाउन्डेसन र सामान्यभन्दा सामान्य नेपाली कलाकारले नै उठाएर सरकारलाई सहयोग गर्न सक्छ। सम्झौतामा अध्ययनको कमी हो या लाज धेरै पचाएको हो? असारको अन्तिम 3 दिनमा 76 खर्ब खर्च गर्न सक्ने देशले 35 करोडको अस्पताल, 5000 थान तिरपाल र 1 करोड चान्चुन पैसा बाढी पीडितलाई दिनु भन्ने सम्झौता, यस्तो सम्झौता यो कस्तो सम्झौता हो भनेर प्रश्न गर्नुभएको छ। आम बुझाइ र तपाईँहरू जस्तो कूटनीतिज्ञको बुझाइ कति फरक छ?
सहयोगको यो जुन ढाँचा छ, जुन ढाँचामा सम्झौता भएको छ, सहमति भएको छ, वैदेशिक सम्बन्ध र सहयोगको ढाँचाहरूका विभिन्न पत्रहरू हुन्छन्। त्यो पत्रको बाहिरी सतही स्वरूप मात्रै हो जस्तो लाग्छ मलाई यो। विदेश मन्त्रीको चिनिया विदेश मन्त्री वाङ यीको यो जुन भ्रमण छ, मूलत म के ठान्छु भने यो भ्रमण चाहिँ आसन्न चिनिया राष्ट्रपतिको भ्रमणको तयारीको सिलसिलामा भएको हो र ठुला प्रोजेक्टहरूको होइन, ठुला सहमति सम्झौतालाई ठोस रूप दिने काम चाहिँ सम्भवतः राष्ट्रपतिको भ्रमणको बेलामा गरिन्छ होला। त्यसले गर्दाखेरि अहिले जुन ढाँचाभित्र भएको छ ठुलो सम्झौता होइन, सहयोगका ढाँचाहरूको रूपरेखा तयार गर्न चाहिँ राष्ट्रपतिको भ्रमण चाहिँ हुँदैछ भन्ने यो सङ्केत पनि होला जस्तो म ठान्छु।
त्यसो त आम सर्वसाधारणको तहबाट जसरी यो सहयोगको ढाँचा हेर्दाखेरि टिका टिप्पणी भइरहेको छ, यो जरुरी छैन।
अब एउटा के भने योभन्दा बेहतर पनि बनाउन सकिन्थ्यो होला अलिकति। अब कता कता पर्याप्त होमवर्क गृह कार्यमा रहेका कमीहरू पनि हुन सक्छन् होइन, त्यसका प्राथमिकता निर्धारण गर्ने कुरोकानीहरूमा।
हाम्रै गृह कार्यमा चुक्यौँ।
अब हिजै मात्रै पनि चिनिया विदेश मन्त्रीले एउटा नयाँ कुरो भनेका छन्, त्यो भनौँ न एउटा उनले अभिव्यक्ति दिएका छन्, नेपालको छनौट र प्राथमिकतामा सहयोग गर्ने भनेर भनेका छन्। त्यसले गर्दाखेरि त्यो वाक्यभित्र म के देख्दैछु भने सम्भवतः हाम्रा प्राथमिकताहरूलाई सुपरिभाषित गर्न र ठोस कार्यक्रम होइन, कुन कुन कार्यक्रमलाई चाहिँ होइन टेबलमा राखेर छलफल गर्ने भन्ने कुरामा कता कता कमी रहेका पनि हुन सक्छन्। यद्यपि त्यो टेक्निकल डिटेल्स मलाई थाहा छैन होइन, के कारणले अरू एजेन्डा त यद्यपि छलफलका विषयहरूमा अब रेलवे निर्माण र बिआरआईसँग सम्बन्धित प्रोजेक्टहरूलाई अगाडि बढाउने विषयहरूमा होइन, ती विषयहरूमा अगाडि बढाउने भन्ने कुरोकानीहरू चाहिँ होइन, त्यसमा सहयोग चिनिया पक्ष चाहिँ सहयोग गर्न तत्पर रहेको कुरोकानीहरू चाहिँ हिजो पनि उल्लेख भएको छ।
9वटा विषयमा छलफल भएको छ।
त्यसले गर्दाखेरि के भन्दाखेरि हामी बोक्रे सतही कुरोकानीहरूलाई मात्रै होइन यही मात्र सत्य हो भनेर हेर्नुभन्दा त्यो भित्रको अझै भित्री पत्रहरू हेर्नु जरुरी छ।
ठिक छ टङ्कजी, यसलाई अझै यसरी सरलीकरण गरेर हेरौँ न।
हजुर हजुर
एउटा त हाम्रो आन्तरिक गृह कार्यका कारणले गर्दाखेरि कम सम्झौता भयो भन्ने फ्याक्टरले काम गर्यो। अर्को फ्याक्टर भनेको आसन्न राष्ट्रपतिको नेपाल भ्रमण हुँदैछ र त्यति बेलाको भ्रमणलाई खास बनाउने छिमेकीबाट आउने राष्ट्र प्रमुखको करिब 24-25 वर्ष पछाडि नेपाल भ्रमण हुँदैछ।
हजुर।
त्यति बेला चाहिँ प्रतिष्ठित विषयहरूमा सम्झौता गर्नका लागि यो अहिले सम्झौताहरू सामान्य र सरल देखिने सम्झौता गरिरहेको कुन फ्याक्टरले बढी काम गरे आउन सक्छ?
अब एउटा चाहिँ के भन्दाखेरि मूलत अब भित्र गम्भीर गृह कार्य भइरहेको पनि हुनसक्छ। अरू भोलिको मूल अब होइन निर्णय गर्ने अब भनौँ न उपलब्धि लिने मुख्य थलो भनेको राष्ट्रपतिको भ्रमणको ताका नै हो। त्यहीँभित्र धेरै कमिटमेन्टहरू हुन सक्छन्। त्यसको निम्ति त्यो कतिपय छलफलकै प्रोसेसमा होला होइन। त्यसले पनि गर्दाखेरि ती छलफलमा रहिरहेको त्यसलाई ठोस रूप प्रदान नगरिसकेको हुनाले अहिले नै त्यो विषयलाई किन टुङ्गो गर्ने भन्ने कुरो पनि भएको हुनसक्छ होइन। अब अर्को कुरो चाहिँ अब यो भ्रमणकै सन्दर्भमा नै केही न केही कुरो चाहिँ अगाडि सार्ने भन्ने कुरोमा यी सामान्य कुरोकानीहरू अगाडि आएका होलान्।
ठिक छ। जस्तो चिनिया विदेश मन्त्रीको नेपालमा प्रवेश गरिसके पछाडि उहाँ पहिलो दिन जुन करिब 5:15 5:30तिरको समयमा त्रिभुवन विमानस्थलमा आइसके पछाडि उहाँ सिधै होटलमा पुग्नुभयो। होटलमा पुगिसके पछाडि अर्को दिन उहाँ चन्द्रगिरी हिल्समा पुगेर त्यहाँको दृश्य अवलोकन गर्नुभयो र औपचारिक रूपमा भेटवार्ता भनेको मन्त्रीस्तरीय बैठकबाट करिब 3:30 सुरु गर्नुभयो र प्रधानमन्त्री, राष्ट्रपति र रात्रि भोजमा गएर सकियो।
हजुर हजुर।
यसो हेर्दाखेरि त्यति शक्तिशाली देशका विदेश मन्त्री नेपाल आउँदा त साह्रै फुर्सदिलो जस्तो देखिनु भयो नि, तपाईँले चाहिँ कस्तो लाग्यो?
एउटा त के भने नेपाल चाहिँ त्यो प्राकृतिक सौन्दर्यले भरिपूर्ण मुलुक पनि हो। नेपालको त्यो प्राकृतिक सौन्दर्यलाई त्यो चिनिया विदेश मन्त्री होइन चिनिया नजरबाट हेर्नको निम्ति पनि होइन त्यो यो चन्द्रगिरीको भ्रमण भएको हुनसक्छ। अब नेपाल चीन सम्बन्धको एउटा भनौँ न व्यावहारिक प्रयोजनको हिसाब किताबले हेर्ने हो भने हाम्रो टुरिज्मको जुन सम्बन्ध छ नि त्यो सम्बन्ध चाहिँ एउटा बलियो आर्थिक आधार हो। अहिले नै अब करिब करिब हाम्रो टुरिस्ट मार्केटमा करिब करिब त्यो चाहिँ अफ सिजन भन्ने छैन। त्यो सिम्पली यस कारणले कि चिनिया पर्यटकहरूको आगमन नै हो। त्यसले गर्दाखेरि त्यसलाई प्रोत्साहित गर्न पनि सम्भवतः होइन यो कार्यक्रम तर्जुमा भएको भने त्यो अन्यथा ठान्नु हुँदैन जस्तो लाग्छ। अब अलिकति हामी चाहिँ बालका खाल काट्छौँ क्या, त्यसको अन्तर्वस्तुमा भन्दा पनि अलिअलि बोक्रे अलिअलि बाहिरी सतही यस्ता कुरोकानीहरूमा चाहिँ हाम्रो नजर बढी जान्छ।
सतै
हामी अझै होइन।
ठिक छ, तपाईँले भनेकै सतही र हामी बोक्रे विषयमा चाहिँ अलिक बढी बहस गर्छौँ भनेर भन्नुभयो नि।
हजुर
हामी चाहिँ आसन्न राष्ट्रपतिको भ्रमणका लागि विदेश मन्त्री नेपाल आउनुभयो भनेर भनिरहेका छौँ।
हजुर।
हाम्रो परराष्ट्र मन्त्रालयले पनि उहाँलाई छिट्टै हामी स्वागत गर्न पाउनेछौँ, त्यसमा हामीलाई आशा छ भनेर परराष्ट्र मन्त्रीले भन्नुभएको छ। र चिनिया विदेश मन्त्रीले पनि उपयुक्त समय भन्ने शब्दावली प्रयोग गर्नुभएको छ। भनिसके पछाडि अहिले यो देखिएको भ्रमणले चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुने सम्भावना चाहिँ अब निश्चित भइसक्यो कि अझै पनि अनिश्चित छ कि तपाईँ चाहिँ के देख्नुहुन्छ?
एउटा के भने चिनिया राष्ट्रपतिको भ्रमण भनेको चाहिँ राजकीय तहमा हुने भ्रमणहरूको सबभन्दा माथिल्लो कोटीको भ्रमण हो।
पक्कै
योसँग सुरक्षासँग सम्बन्धित विषयहरू इन्भल्भ होलान् होइन, अरू कतिपय ठोस कार्यक्रमकै कुरोकानीहरू आउलान् होइन। यी कैयौँ कुरोकानी चाहिँ थ्रेस आउट गर्न चाहिँ होइन त्यसलाई थिगार्न चाहिँ के भन्दाखेरि समय लाग्छ होला। त्यो छलफलको प्रक्रियामा जानु पर्दो, त्यसको निम्ति समय पनि लाग्दो होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो राष्ट्रपतिको भ्रमण चाहिँ भनेको यो दुईवटा विषयमा, एउटा त सुरक्षा, अर्को चाहिँ के भन्दाखेरि त्यो भ्रमणलाई फलदायी बनाउनको निम्ति, सफलीभूत बनाउनको निम्ति ठोस के प्रोग्राममा चाहिँ हैन सहमति गर्ने त्यो विषय चाहिँ थ्रेट छ।
विषयवस्तु उठान गर्ने विषयवस्तु
अब त्यो सहमति गर्ने भन्ने कुरो चाहिँ नेपाललाई कहाँ पिन्च गर्यो?
होइन, यी दुईटा कुरा त चुनौती भए, सरकार छ, हामीसँग सबै थोक छ, त्यति मात्र होइन दुई तिहाईको सरकार छ।
हजुर हजुर हजुर
यो सरकारको काम अब ती सुरक्षा चुनौतीहरू, विषयगत चुनौतीहरू त आफ्नो ठाउँमा छँदैछन्।
हजुर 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 हजुर।
तपाईँ त एउटा कूटनीतिज्ञ पनि हुनुहुन्छ, तपाईँको नजरमा चाहिँ उहाँ आउने बलियो आधार खडा भयो कि भएन?
अब एउटा के लाग्छ भन्दाखेरि मलाई चिनिया उच्चस्तरीय भ्रमण चाहिँ खास गरेर राष्ट्रपति तहको भ्रमण चाहिँ करिब करिब नेपालमा नभएको चाहिँ 23 वर्ष बित्यो। पछिल्लो पटक राष्ट्रपतिको भ्रमण भनेको 1996मा चाहिँ ज्याङ जमिनको राष्ट्रपति ज्याङ जमिनको भ्रमण हो। त्योभन्दा अघिल्तिर होइन पहिलो पटक चिनिया राष्ट्रपतिको नेपालमा भ्रमण भएको चाहिँ सम्भवतः 1989मा ली सेन्यनको भ्रमण हो जस्तो लाग्छ मलाई होइन। अब यो चाहिँ अहिलेका राष्ट्रपतिको भ्रमण चाहिँ तेस्रो भ्रमण हो। यो 23 वर्षको अवधिमा चिनिया उच्चस्तरीय भ्रमणको क्रममा चाहिँ 2012मा प्रधानमन्त्री वेन जियाबाओको चाहिँ के भ्रमण भयो। त्यो प्रधानमन्त्री वेन जियाबाओको भ्रमण पछाडि नै पनि करिब करिब 7-8 वर्ष गुज्रिसके। हाम्रो तर्फबाट जस्तोसुकै अवस्थामा भएको भए पनि जतिखेर नेपाल चाहिँ आन्तरिक द्वन्द्वमा, आन्तरिक राजनैतिक अस्थिरतामा रहँदाखेरि पनि त्यो प्रक्रम चाहिँ होइन, त्यो हाई लेभल भिजिट नेपालको तर्फबाट चीनमा हुने चाहिँ प्रत्येकपल्ट भइरहेछ।
प्रत्येक पटक भइरहेको छ।
तर चिनिया पक्षबाट चाहिँ खास गरेर होइन त्यो निरन्तरता भइरहेको छैन। त त्यसलाई निरन्तरता दिनको निम्ति पनि अब चाहिँ this is high time. एउटा हिजो मात्रै पनि विदेश मन्त्रीले, हाम्रा विदेश मन्त्रीले अब नेपालमा राजनैतिक स्थिरता भएको छ र यो चाहिँ चिनिया उच्चस्तरीय भ्रमणको निम्ति चाहिँ यो उपयुक्त समय हो भनेर त्यो आग्रह पनि राख्नुभएको छ। मलाई के लाग्छ भन्दाखेरि चिनिया त्यो स्तरको भ्रमण नहुनुको पछाडि नेपालको आन्तरिक अवस्था नै हो, जुन चाहिँ राजनैतिक स्थिरता थिएन, राजनैतिक स्थिरता नहुँदाको अवस्थामा होइन
हाम्रो परराष्ट्र नीति पनि यसको महत्त्वपूर्ण विषय
त्यो होइन राजनैतिक स्थिरता नभएको अवस्था नै, जस्तो भनौँ न गएको करिब करिब 10 वर्ष त हामी आन्तरिक करिब करिब गृहयुद्धकै अवस्थामा जस्तो रह्यौँ होइन, माओवादी जनयुद्धको चपेटामा हामी थियौँ।
द्वन्द्वमै थियो।
त्यस पछाडि बाँकी रहेको अर्को 10 वर्ष, पछिल्लो 10 वर्ष झन्डै झन्डै हामी राजनैतिक सङ्क्रमणको कालमा बितायौँ। त्यसले गर्दाखेरि यस्तो एउटा होइन राजनैतिक अस्थिरताको वातावरणभित्र कोसँग के डिल गर्ने, त्यसले स्थिरता दिन्छ कि दिँदैन होइन, जे डिल गरिन्छ ती डिल गरिएका विषयहरूले होइन मान्यता प्राप्त गर्छन् कि गर्दैन, त्यसमा राष्ट्रिय सम्मति बन्छ कि बन्दैन, यी कतिपय कोणबाट हेरिएका हुन सक्छन्, जसले गर्दाखेरि चिनिया उच्चस्तरीय भ्रमण भएन।
परिवर्तन स्थापितमै हामी समय ठिक छ।
अब मलाई के लाग्छ, तपाईँले जुन हुन्छ कि हुँदैन भन्ने कुरोकानीहरू हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि चिनिया पक्ष पनि आतुर छ जस्तो लाग्छ मलाई नेपाल भ्रमणको निम्ति, र म धेरै सम्भावना, अत्यधिक सम्भावना म देख्छु।
होइन, चिनिया पक्ष र नेपाली पक्ष दुवै चिनिया राष्ट्रपतिको नेपालमा भ्रमण गराउन र गर्नका लागि आतुर हुनु एउटा आफैमा सुखद पक्ष भयो। तर चीनका राष्ट्रपति र चीन आफैमा विश्व परिवेशको एउटा शक्तिशाली राष्ट्र र शक्तिशाली नेता हाम्रो जस्तो मुलुकमा स्वागत गर्न पाउँदाखेरि हुने फाइदा के के हुन् र हाम्रो कूटनैतिक वृत्तले त्यसमा अपनाउनु पर्ने चलाखी चाहिँ के के हुन्? छोटकरीमा जवाफ मागे, हामी विषयगत रूपमा प्रवेश गर्नु छ।
अच्छा, एउटा के कुरोकानी के छ भने चीन भनेको आजको चीन भनेको हिजोको चीन होइन, होइन आजको दोस्रो सर्वाधिक आर्थिक रूपले सर्वाधिक शक्तिशाली राष्ट्र।
पक्कै अझै मैले यसलाई अझै यो प्रश्नलाई मैले सरल बनाएँ।
हजुर हजुर।
हिजोको दिनमा चिनिया पक्षबाट जति उच्चस्तरीय भ्रमणहरू नेपालमा भए त्यो समय हिजो र आज धेरै फेरिएको छ। हिजोको दिनमा गरेका हाम्रा भ्रमण र आजको दिनमा गरेका भ्रमणबीच हामीले चाहिँ तपाईँको हेर्नुपर्ने दृष्टि, उठाउनुपर्ने विषयवस्तु, तौर तरिकामा कति भिन्नता ल्याउनुपर्छ भन्ने मात्र मेरो प्रश्न।
अब एउटा त के भने चीनलाई हेर्नको निम्ति पहिलो त चीनमा आएको परिवर्तन, हामीमा आएका परिवर्तनहरूको मध्यमा रहेर होइन त्यस्ता भ्रमणहरूलाई नेपालको हितमा सदुपयोग गर्ने कुरो। मैले भनिहालेँ चीन आजको दुनियाँको अब हाम्रै कन्टेक्समा हो भने सबभन्दा ठुलो एफडिआई आउने मुलुक अहिले नेपालमा भनेको चीन नै हो। दोस्रो कुरोकानीहरू के भने चीन चाहिँ नेपालको दोस्रो लार्जेस्ट बिजनेस पार्टनर हो होइन, ट्रेड पार्टनर हो। यो सन्दर्भमा अर्को कुरो कहाँनिर के छ भन्दाखेरि चीनसँगको जुन आर्थिक सामर्थ्य छ, प्राविधिक जुन सामर्थ्य छ र हाम्रो चाहिँ जुन रिसोर्स ग्याप छ नि विकासको निम्ति हामीलाई हाम्रो आफ्नै रिसोर्सले मात्रै पर्याप्त, त्यसलाई जोड्ने कौशलता चाहिँ होइन, त्यो कार्ययोजना, त्यो डाइनामिजम चाहिँ हामीले देखाउन सक्नुपर्छ जस्तो लाग्छ।
त्यो जोड्न सक्ने
अर्को कुरो चीनबाटै सिक्ने कुरोकानीहरूमा पनि मलाई के लाग्छ भन्दाखेरि चीन चाहिँ अहिलेको यो पछिल्लो समयमा चाहिँ गरिबी निवारणमा एउटा उदाहरणीय मुलुक चाहिँ, जसले यति छोटो अवधिमा यत्रो ठुलो चिनिया जनसङ्ख्यालाई चाहिँ निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याएको छ होइन, आर्थिक क्रान्ति त्यो सामाजिक तहमा माथिल्लो त्यो जिडिपी ग्रोथमा मात्रै होइन क्या, त्यो सामाजिक तहमै ल्याएको जुन परिवर्तन छ त्यो परिवर्तन तिलस्मी परिवर्तन छ।
आर्थिक क्रान्ति गर्न सक्यो
ती परिवर्तनबाट हामी कसरी लाभ लिन सक्छौँ त्यसतिर हामीले सोच्ने होला जस्तो लाग्छ।
ठिक छ। त्यस्तो राष्ट्रपतिको नेपाल भ्रमण भइसके पछाडि विश्व परिवेशमा, चीनमा, सिङ्गो नेपालमा त्यसले पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ होला? आजको भोलि केही परिवर्तन त हुने होइन होला, तैपनि त्यति उच्च तहको भ्रमण नेपालमा भइसके पछाडि विश्व तहमा हामीलाई हेर्ने दृष्टिकोण, हामी आफैमा पनि देखिने फरकपन र चीनले चाहिँ तपाईँको महसुस गर्ने कुरा चाहिँ के हुन्छ होला?
अब एउटा त के, अब विश्व तहको कुरोकानी गर्नुहुन्छ भने अहिले वैश्विक व्यवस्था चाहिँ रिसेटिङको कोर्समा गइरहेको छ जस्तो म देख्छु। त्यो विश्व व्यवस्था जुन विश्व व्यवस्था चाहिँ दोस्रो विश्वयुद्ध पछाडि स्थापित भएको बाइपोलर वर्ल्ड करिब करिब 1990मै समाप्त भयो र 1990 पछाडि खास गरेर 9/11 पछाडि स्थापित भएको एकल ध्रुवीय विश्व व्यवस्था त्यो जो केही समयसम्म मात्र रह्यो, त्यो विश्व व्यवस्था पनि काम गरेन र अहिले चाहिँ नजानिदो ढङ्गले दुनियाँ चाहिँ मल्टिपोलर वर्ल्डतिर होइन, बहुध्रुवीय विश्व व्यवस्थातिर चाहिँ प्रवेश गरिरहेको छ। त्यसले गर्दाखेरि त्यो बिचमा विश्व शक्ति राष्ट्रहरूको जुन टग अफ छ नि, त्यो टग अफ वारमा चाहिँ अब हाम्रा जस्ता मुलुकहरूको मूल्य स्थान होइन त्यो हामी आफैले बुझ्नु पनि पर्छ। यसका त्यति धेरै महत्त्व त नहोला, तर नेपालको जुन जियोपोलिटिकल कन्टेक्स्ट छ नि होइन, त्यो जियोपोलिटिकल कन्टेक्स्ट आफैमा ठुलो होइन पक्ष हो जस्तो लाग्छ, जसलाई कसैले पनि नजरअन्दाज गर्न सक्छन् जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि हाम्रो त्यो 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 जियोपोलिटिकल होइन हाम्रा लाभहरूलाई चाहिँ हामीले क्यापिटलाइज गर्नको निम्ति चाहिँ हामीले कोसिस गर्नुपर्छ जस्तो लाग्छ।
ठिक छ, ठिक छ। हामी विषयगत रूपमा प्रवेश गरौँ। हिजो 3वटा विषयमा मात्रै सम्झौता भए पनि 9वटा विषयमा छलफल भए भनेर हामी उच्च स्रोतबाट थाहा पायौँ।
हजुर हजुर
ती विषयमा हाम्रा दर्शकहरूलाई पनि सुनाउँछु।
हजुर हजुर हजुर
एउटा चाहिँ Madan Bhandari science and technology college स्थापना गरिदिने, त्यस पछाडि बोर्डर कन्ट्रोल सेक्युरिटीका लागि तत्काल तातोपानी र रसुवागढी बोर्डरमा काम थाल्ने, 3 काठमाडौँ केरुङ रेलमार्गको डिपिआर एक वर्षभित्र सक्ने र आपसी समझदारीका आधारमा रेलमार्ग निर्माण थाल्ने, पहिलो चरणमा केरुङ काठमाडौँ रेलमार्गको डिपिआर सकिएर काम सुरु भएपछि दोस्रो चरण काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको दोस्रो चरण बनाउने। 4मा भनिएको छ चीनले तमोर खोला जलविद्युत आयोजना निर्माण गरिदिने, 5 ट्रान्स हिमालय सीमापार प्रसारण लाइन निर्माण गरिदिने, 6 रसुवागढी काठमाडौँ 26 किलोमिटर सुरुङ मार्ग निर्माण गर्ने, 7 बाहिरी चक्रपथको साटो धुलीखेल खासा कोदारी सडक निर्माण गर्ने, 8 मुस्ताङ लगायतका पहाडी जिल्लामा एकीकृत बस्ती बसाल्ने र 9 झापामा औद्योगिक पार्क निर्माण गरिदिने। यी 9वटा विषयहरू जुन विषयमा छलफल भए, कुनै पनि आफ्नो देशको सामरिक महत्त्व, सामरिक स्वार्थ र आवश्यकता हेरेर आजको दिनमा यी 9वटा विषयमध्ये सबैभन्दा प्राथमिकताको तहबाट, आवश्यकताको तहबाट अग्रपङ्क्तिमा हुनुपर्ने विषय चाहिँ कुन हो जस्तो लाग्छ यहाँलाई?
हजुर। अब नेपाली जनभावनाको प्रतिबिम्बित गर्ने हो भने यी 9वटा कार्यक्रमको त्यसको पनि एउटा प्राथमिक पक्ष त होला पक्कै। त्यो प्राथमिक पक्ष भनेको शङ्कै छैन कि यो रेलवे नै हो, रेलवेको विस्तार नै हो।
तर यहाँनिर देखिएको प्राथमिकता भनेको त पहिलो नम्बरमा Madan Bhandari science and technology college देखियो। एउटा नेताको, राजनेता हुनुहुन्छ होला उहाँ आफ्नो ठाउँमा छ, तर एउटा नेताको नाममा चाहिँ विश्वविद्यालय बनाउनका लागि भनेर चाहिँ तपाईँको यो त देश देश बीचको सम्बन्ध हो नि त, जसरी लबिङ भएको छ यो जरुरी छ कि छैन?
होइन, त्यो नेता विशेषकै कुरोका निर्माण मतलब यो प्राथमिकता क्रम चाहिँ होइन, त्यो चाहिँ प्राथमिक नम्बर 1 प्राथमिकता हो भन्ने मलाई त्यस्तो लाग्दैन होइन।
राज्यको तहबाट नै, सरकारको तहबाट नै नम्बर एक प्राथमिकताको विषय यो हो जस्तो लाग्दैन। यद्यपि शङ्कै छैन कि चीनको अहिले शैक्षिक जगतमा पनि हैन जुन प्रगति गरेछ ती प्रगतिलाई हामीले हाम्रो लाभको निम्ति पनि ल्याउनु पर्दो हो। तर त्यसको निम्ति होइन त्यो मदन भण्डारी विश्वविद्यालय नै प्राथमिकता हो भने प्राथमिकताको हाम्रो कुरो चाहिँ शङ्कै छैन कि ती प्राथमिकताको क्याटेगोराइजेसन चाहिँ करिब करिब होइन अघिल्लो पटक प्रधानमन्त्री चीन भ्रमण हुँदाखेरि भन्नाले होइन त्यही फ्रेमवर्कभित्र होइन, त्यही फ्रेमवर्कभित्र नै हुनुपर्छ जस्तो।
जस्तो थियो त्यस्तै त्यस्तै छ। ठिक छ टङ्कजी, म कार्यक्रमको अन्त्यमा पनि छु, तपाईँलाई छोटकरीमा जवाफ मागेँ।
हजुर हजुर,
जस्तो प्राथमिकताको क्रम हेर्ने हो भने यी 9वटा विषयमा एउटा सबैभन्दा पहिलो रेल भन्नुभयो,
शङ्कै छैन, रेलै हो, हाम्रो रेल सञ्जालबाटै जोडिने हो। त्यो के भने बिआरआईको एउटा अभिन्न पार्ट पनि हो, एउटा कम्पोनेन्ट पनि हो होइन।
ठिक छ होइन? हामी प्रधानमन्त्रीको जुन तपाईँको चुनावमा जाँदाखेरि जनतासँग बाँडेको सपना भनेको पनि रेलको कुरा उहाँले जोड्नु भएको थियो र त्यो एउटा प्रतिष्ठाको विषय पनि बनिएको छ,
चिनिया प्राथमिकताको कुरो होइन, रेलको मतलब प्रधानमन्त्रीले सपना बाँडे त्यसले होइन। के हो भन्दाखेरि हामी चाहिँ अहिले चीनले जुन ढोका ओपन गरेको छ त्यो खुला गरेको ढोकाभित्र प्रवेश गरेर त्यहाँका लाभ लिनको निम्ति रेल पहिलो शर्त हो।
त्यो आवश्यक छ भन्न खोज्नुभयो। ओके,
रेल पहिलो शर्त, जुन लाभ चाहिँ हामी मल्टिपल एरियामा त्यसका लाभहरू लिन सकिन्छ होइन।
तपाईँले भने जस्तै जस्तो विश्व परिवेशमा आफ्नो प्रविधि, आफ्नो विकास, आफ्नो अर्थतन्त्रलाई एउटा मजबुत बनाएर देखाइरहेको परिवेश र हामी पनि भारतसँग यति महत्त्वपूर्ण विषयमा छलफल गरिराखेको र राष्ट्रपतिको आसन्न भ्रमण हुँदैछ भनिरहेको परिवेशमा जस्तो रेलको कुरा भयो, बीआरआईको कुरा भयो, अब हाम्रो कूटनैतिक तहलाई अझ मजबुत बनाउँदै अझ परिष्कृत गर्दै हामी एकदम कूटनैतिक ढङ्गमा बडा चतुर बनेर अगाडि कसरी बढ्ने, छोटकरीमा जवाफ मागे, म अन्त्यमा छु।
अब एउटा त के भने पहिलो कुरो यो भनिन्छ नि, आफ्नो पोका पत्याउरा चाहिँ बलियो बनाउनुपर्छ क्या। हाम्रो होमवर्कलाई गम्भीर बनाउनुपर्छ, त्यसलाई होइन चुस्त दुरुस्त र मोर डाइनामिक बनाउनुपर्छ जस्तो लाग्छ। त्यसमा अझै हामी कता कता पर्याप्त हामी होमवर्क गर्न सकिरहेका छैनौँ कि, यति मात्रै म कमेन्ट गर्न चाहन्छु।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्न चाहन्छु।
Thank you, thank you, thank you, thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो चीनका लागि पूर्व नेपाली राजदूत टंक कार्की। विशेष गरी चिनिया विदेश मन्त्रीको नेपालमा भएको भ्रमण र केही समय पछाडि चिनिया राष्ट्रपतिको नेपालमा हुने भनेको भ्रमण कस्तो हुनुपर्छ, त्यसबाट हामीले उपलब्धि के हासिल गर्न सक्नुपर्छ र हाम्रो कूटनैतिक चतुर्यता कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।